भएको छ, त्यसको लागि हामी पनि आभार छौँ। र अब अगाडि जुन बढाउँदाखेरि हामी त्यसलाई संस्करण गर्दा त्यसलाई अलिकति परिमार्जन गर्दछौँ। सुरुवातको पटक हो, हरेक गल्ती हुन सक्दछ, हामीले पनि हेऱ्यौँ, त्यो धेरै राम्रो छ। तर आगामी दिनमा चाहिँ त्यहाँ अलिकति छोरी चेलीहरूको पनि नाम रहोस्। फलानाको छोराहरू मात्रै भनेर लिस्टमा आउँछ तर छोरी छैन, त्यो छोरी पनि रहोस्, फलानाको छोरी चाहिँ यतिजना यति रह्यो भने अझ सुनमा सुगन्ध हुनेछ। यहाँले गर्नुभएको धेरै राम्रो छ, हामीले सहयोग गर्न पाऊँ, यहाँहरूको छोरी चेली भएर सधैँ गर्व गर्न पाऊँ। हामीलाई यहाँ आज बोलाएर हामीले भेटघाट गर्न पायौँ। टाढा टाढा रहेर को को हो कहाँ हो बाटोमा भेट्दाखेरि को भन्नु नपरेको अवस्था पाउँदाखेरि धेरै खुसी लाग्दछ। अघि फुपाहरूले पनि भनिसक्नु भएको छ, सधैँ हामी नराम्रो काममा मात्रै भेट हुन्छौँ, साँच्चीकै हो त्यहाँ गएर म फलानाको छोरी हो भनेर परिचय गर्ने अवस्था आउँदैन। आज त्यो अवसर दिनुभएको छ, खुसी लागेको छ। र सबैलाई चिन्नु पाउँदा यहाँहरू पहिला पहिला मैले देखेको अनुहारहरू आज देख्न पाउँदा साँच्चीकै म मेरो माइती गाउँमा छु जस्तो लागेको छ, खुसी लागेको छ। हामी जहाँ रहे पनि जस्तो ठाउँमा रहे पनि यहाँहरूसँग भेटघाट गर्न पाउँदाखेरि आफू आफ्नो जन्मभूमिको नै याद आएकोमा, याद गर्नु पाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन आयोजना गर्नुभयो यसमा हाम्रो धनबहादुर फुपा लगायत अन्य फुपाहरू काकाहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी यहाँसम्म आइपुग्न यहाँले सौभाग्य दिनुभयो। आगामी दिनहरूमा यस्तो सौभाग्य फेरि पाइयोस् भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु। हस्त धन्यवाद।